यो 40 करोडमा अर्देन ट्र्याक सकिन्छ। यिनीहरूले भ्रष्टाचार गर्दैछन् भनेर रिट हाल्ने पहिलो नेपाली म हो।
त्यो रिट कहाँ हाल्नुभयो?
अन्त रिट कहाँ लाग्छ? सर्वोच्च अदालत।
रिट सर्वोच्चमा रिट हाल्नुभयो कति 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 समय अगाडि?
यो 69 सालमा
अनि भने चाहिँ रिजल्ट के आयो?
त्यसको रिजल्ट सुशीला माननीय तत्कालीन बेन्चको चाहिँ माननीय न्यायाधीश सुशीला कहाँ सेना त एकदम राम्रो घर बाटो बनाउँछ, यस्तो कहीँ भ्रष्टाचार गर्छ भनेर 6 महिनापछि रिट क्यान्सल गरिन्। इन्डियामा 4 किलोमिटर 5 किलोमिटरका डाइरेक्ट क्रसिङ ब्रिजहरू 4 लाइनका बनिएका छन् कङ्क्रिटका, त्यो चाहिँ 50 करोड पर किलोमिटरमा बनिएका छन् आइसीमा, भनेपछि 80 करोड न हो त्यो।
हजुर, आइसीमा। हजुर हजुर हजुर,
त्यसो भए त तलदेखि निजगढदेखि यहाँसम्म एउटै पुल बनाइदेऊ न बाबा, 1 अरबमै पुग्यो बाबा भनेपछि तपाईँ 70 अरब नलाग्यो।
यहाँसम्म पुलै पुल आउँछ होइन त?
70 अरबको 170 अरबमा सेनालाई दिएको अरे। यो केटा केटै खेला के हो?
भने 100 अरब नै कहाँ गयो भन्नु, कहाँ हुन्छ, के हुन्छ त भन्नु न।
100 अरब खोइ।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हामीले यसअघि टङ्कप्रसाद आचार्यज्यूसँग अख्तियारसँग भएका उहाँका केही प्रसङ्गहरू र कृषिका केही कुराहरू उठाएका थियौँ। आज फेरि एउटा नयाँ प्रसङ्ग उठाउँदैछौँ। तपाईँहरूले यो एकदमै महत्त्वपूर्ण भएकोले ध्यानपूर्वक यो सुन्नुहोला र यसमा प्रतिक्रिया दिनुहोला। कुरो के हो भने फास्ट ट्र्याक नेपालको मुटु हो। राजधानी छिर्ने एउटा द्रुत मार्ग भनेपछि अब नेपालीहरूलाई यो काठमाडौँ आउनको लागि धेरै सजिलो हुन्छ भनेर सबैतिरको चर्चा छ। तर यसमा भएको भित्री रहस्य, खर्चको पाटो चाहिँ के छ त? पैसा भनेपछि महादेवको तीन नेत्र भनिन्छ। भनेपछि नेपाल सरकार अथवा अहिले जिम्मा लिएको नेपाली सेनाले यसमा जसरी खर्च गर्दैछ, के त्यो खर्च आखिरीमा हामी तपाईँ जस्तै नेपाली नागरिकहरूको ट्याक्सबाट उठाएको पैसा त हो, हाम्रो पसिनाबाट उठेको पैसा कसरी राज्यले खर्च गरिरहेको छ तपाईँहरूले बुझ्नुपर्छ। यसमा तपाईँहरूले आवाज उठाउनुपर्छ। आज सिभिल कन्स्ट्रक्सनमा धेरै अनुभव प्राप्त गर्नुभएका टङ्कप्रसाद आचार्य, जसलाई त्यो सडक बनाउँदाखेरि कति किलोमिटर कति खर्च हुन्छ, विश्वको मापदण्ड के छ, भारतमा त्यो कसरी बनिरहेको छ, ती सबै ज्ञान भएको व्यक्तित्व टङ्कप्रसाद आचार्य, जसले देश अनि म भन्ने अभियान पनि सञ्चालन गर्नुभएको छ, उहाँसँग फास्ट ट्र्याकको बारेमा कुराकानी गर्दैछौँ। टङ्क सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो फास्ट ट्र्याक, फास्ट ट्र्याक भन्छौँ, राम्रो हाम्रो लागि हुन्छ भन्छौँ, तर यसभित्रको आर्थिक पाटोको बारेमा त बताइदिनुहोस् न, कस्तो छ?
फास्ट्यागको रियल अर्थ चाहिँ विजय सर अलिकति फरक छ।
हजुर,
फास्ट्याग भनेको हामीले अन्तर्राष्ट्रिय मापदण्डको एयरपोर्ट काठमाडौँ इन्टरनेसनल एयरपोर्ट भएन र त्यो फास्ट्याग बनाउनु पर्ने प्रमुख कारण चाहिँ त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट निजगढमा बनाउन हो।
भएन। हजुर
र कुनै पनि देशमा 1 घन्टा 15 मिनटमा त्यो अन्तर्राष्ट्रिय एयरपोर्टबाट राजधानी पुग्नुपर्छ भन्ने मापदण्डमा यो छोटो मार्ग तय गरिएको हो।
हजुर
र
हजुर, नयाँ कुरा बताउनु भयो तपाईँले। भनेपछि अन्तर्राष्ट्रिय जुन एयरपोर्ट जुन बन्दैछ निजगढमा होइन, त्योबाट यहाँनिर हामी 1 घन्टा कति मिनट भन्नु, 15 मिनटभित्र यहाँ आइपुग्नुपर्छ।
1 घन्टा 15 मिनटमा
अन्तर्राष्ट्रिय नियम पनि के छ भने त्यो 1 घन्टा पनि पुग्नुपर्छ राजधानी भन्ने नियमले गर्दा तपाईँले भन्नुभयो, ठिकै छ।
नियम त्यही हो।
त्यसो भए यो त्यो कारणले गर्दाखेरि त्यहाँनिर बनाइयो त त्यो कति किलोमिटरको फास्ट ट्र्याक भन्दाखेरि तपाईँ भन्नुहुन्छ 70 पनि हुनसक्छ, 72, 76, हजुर।
होइन, त्यो अर्देन रोड सेनाले खोलेका बेला जो कि 50 करोडमा खोलिन्थ्यो, 1.5 अरब खर्च गरेका छन् उनीहरूले।
भनेपछि 1 किलोमिटर 50 करोडमा।
अब यसलाई अगाडि चाहँदैन सब। हो, 1 किलोमिटर होइन, तत्कालीन अर्देन भनेको माटो मात्रै खनेर ट्र्याक खन्ने काममा चाहिँ त्यो 50 करोडमा जम्मै सकिन्थ्यो।
हजुर हजुर,
त्यस
टोटल गर्नलाई 71 किलोमिटर 72 किलोमिटर 50 करोडमा सकिन्थ्यो, 73 किलोमिटर गर्न।
76 किलोमिटर गर्न उनीहरूको, तर रियलमा चाहिँ त्यो 72 किलोमिटर हुन्छ।
हजुर,
त्यो बनाउन त्यति लाग्नेमा 1.5 अरब खर्च गरेका छन्।
त्यहीँनिर त ठ्याक्क डबल खर्च भयो नि त,
टिबल स्वयं म आफू सेनाको
ट्रेबल खर्च भयो।
त्यहाँको सहायक रथीसँग गफ गरेको होइन, हेड क्वार्टरमा अम्ला ठड्याएर रथी साहब, सहायक रथी साहब यो 50-40 करोड 45 करोडमा मलाई दिनुहोस्, म बनाउन लगाइदिन्छु सबै, तपाईँ कमिसन बापतको 5-10% कति राख्ने हो कटाएर त्यो पैसा पेमेन्ट गर्नु होला, यतिसम्म भनेको रेकर्ड छ।
गफ गर्नुभयो। हजुर।
अहिले रिटायर भइसकेको छ त्यो सहायक रथी।
उहाँले तर एउटा कुरो बताउनुहोस् त, साँच्चीकै तपाईँले भन्ने हुन्छ नि 50 करोडमा बन्छ भन्ने 1 किलोमिटर, त्यसको आधार के?
आधार के भने रोडमा के हिसाब गर्नुपर्छ भने मेन कुरो त्यो कति मोटाइको पिच बनाउने, कति मोटाइको सबबेस बनाउने, सबबेस भनेको त्यो बालुवा मिसेको गिटी हाल्ने, अनि त्यसको कति बनाउने, कति चौडा बनाउने, र 1 स्क्वायर मिटर भनेको 1 मिटर बाई 1 मिटरमा कति खर्च हुन्छ भनेर युनिट हिसाब गर्नुपर्छ।
हजुर हजुर, तपाईँले जस्तो तपाईँले यो नेपाल सरकारको भौतिक पूर्वाधार निर्माण तथा यातायात मन्त्रालयलाई तपाईँले 2075 साल साउन 10 गते एउटा निवेदन तपाईँले हाल्नुभएको रहेछ। यो निवेदन तपाईँले मलाई हजुर जाहेरी सच्याउनुहोस् भन्नुभयो, ठिक छ।
यो जाहेरी नो, म निवेदन काहीँ पनि गर्दिनँ सर, यसलाई सच्याउँछु म।
यो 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 निवेदन नभए पनि तपाईँले जाहेरी भन्नुभयो, त्यस एउटा डकुमेन्ट उहाँलाई पेस गर्नुभयो। यसमा तपाईँले के लेख्नुभएको छ भने विश्वको मान्यता पनि यो छ, यति यति लाग्छ, भारतमा यति पनि छ भन्नुभएको छ। त्यो भारतको र विश्वको यति हो भने तपाईँ कसरी थाहा पाउनुभयो?
कसरी थाहा भने त्यहाँका डकुमेन्टेसन म अन्तर्राष्ट्रिय इन्जिनियरिङको धेरै कुरा म आफू हेर्छु।
हजुर हजुर
पहिलेदेखि मेरो बाल्यकालदेखि 20-22 वर्षदेखि नै इन्जिनियरिङमा बढी चाख, कृषि इन्जिनियरिङ र इकोनोमीको चाख हो मेरो।
हजुर
यी तिनै विषयमा नेपाललाई पुग्ने गरी अहिले म कहाँ सबै छ।
हजुर
र मसँग नेपालका धेरै पुराना इन्जिनियरहरू बस्न किन मान्दैन भन्दाखेरि उनीहरू जसको नेतृत्वमा बस्छन् उनीहरूकामा 20-40देखि 50% चाहिँ नजराना पुर्याउनुपर्छ र आफ्ना लेभलका लागि पनि त्यहाँ टिएडिए मात्रले पुग्दैन कि त्यहाँबाट ब्ल्याक मनी लिएर आउनुपर्छ। जस्तो कि यही 50 करोडमा एकछिनको लागि 50 करोडमा 30 करोडमा बन्छ, 40% मार्जिन दिएको छु मैले कन्ट्र्याक्टरलाई यी जमिनले खाउन् भनेर।
हजुर हजुर अर्को
तर त्यो होइन कि यहाँ त 2 अरब 50 करोड पर किलोमिटर, इन्क्लुडिङ ब्रिज है, 50 किलोमिटरमा, not excluding bridge, including bridge 50 करोडमा अहिले पनि म बनाइदिन्छु। 25 मिटर चौडाको थिकनेस 10 किलोभन्दा बढी बिटुमिन पर स्क्वायरमा हालेर, जबकि यिनीहरू बिटुमिन नै चोर्ने हुन्, सबै बिटुमिन खान्छन्। तलको सुपरभाइजर भनेको ओभरसियर मुनिको सुपरभाइजर, सुपरभाइजरदेखि प्रधानमन्त्रीसँग त्यो बिटुमिनको सेयर खान्छन्।
भनेपछि दिउँसै डाका गरे जस्तो भयो त्यो त।
होइन, देखादेखि छ यहाँको पिच जति भत्किन्छ नि, 5 वर्ष मेरो सुपरभिजन र मेरो मोडलमा यहाँका यी चाहिँ पोलिटिसियन जनता वार्डदेखि लिएर माथि केन्द्रसम्म राष्ट्रिय प्रतिनिधि छन् नि, यिनीहरूलाई एक हप्ताको क्लास पछाडि जम्मै क्वालिटी कन्ट्रोल गर्न सक्छन्।
हजुर,
तर
तपाईँले तर यहाँ के लेख्नुभएको छ भने मन्त्रीहरूलाई यो क्वालिटीको बारेमा यसको टेक्निकल कुरा थाहा छैन भन्नुभयो, लेख्नुभएको छ। त्यो थाहा नभएकोले पनि यो तपाईँहरूलाई बरु मन्त्री, तर मन्त्रीहरूलाई त्यो नलेज छैन।
होइन होइन होइन, थाहा छ
जो मन्त्री अहिलेको मन्त्री, त्यो मन्त्रीले त्यो विषय तपाईँ जस्तो ज्ञान त छैन उहाँलाई, उहाँ राजनीति गर्ने व्यक्ति भयो।
छैन, अहिले लिनु पऱ्यो नि त राजनीति। म पनि राजनीति गर्छु, म कसैको भाँडा मोल्ने मान्छे हुँ र म भैँसी चराएर बसेको छु र म राजनीति चाहिँ स्वयं पवित्र राजनीति मैले गरेको छु। कुनै ग्रुपमा बसेर झोलै भयो भने त्यो राजनीतिक, कुनै सिद्धान्त बोकेर आर्थिक सामाजिक परिवर्तन हिँड्यो भने चाहिँ त्यो व्यक्ति हो भन्ने निकृष्ट भावना बोकेर लुट गरिराखिएको छ।
हजुर छ हो। तपाईँले भन्ने मतलब त्यो नलेज नभएका मान्छेहरू मन्त्री भइरहेका छन्, जसले गर्दाखेरि लुट गरिदियो भने त्यति उनीहरूलाई कमिसन भए पुग्छ। तर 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 नेपाली सेनाले त विचार गर्नु पर्ने नि।
तर होइन होइन, नलेज पहिले सुत्छन्। अर्को कुरो, नेपाली सेनाको छत्रमान गुरुङ र नरेश बहादुर बस्नेतलाई फास्ट्यागमा यो 40 करोडमा अर्देन ट्र्याक सकिन्छ, यिनीहरूले भ्रष्टाचार गर्दैछन् भनेर रिट हाल्ने पहिलो नेपाली म हो।
हजुर, त्यो रिट कहाँ हाल्नुभयो?
अन्त रिट कहाँ लाग्छ? सर्वोच्च अदालत।
रिट सबैजना रिट हाल्नुभयो कति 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 समय अगाडि?
यो 69 सालमा
अनि भने चाहिँ रिजल्ट के आयो?
त्यसको रिजल्ट सुशीला माननीय तत्कालीन बेन्चको चाहिँ माननीय न्यायाधीश सुशीला कहाँ सेना त एकदम राम्रो घर बाटो बनाउँछ, यस्तो कहीँ भ्रष्टाचार गर्छ भनेर 6 महिनापछि रिट क्यान्सल गरिन्। तत्कालीन प्रधान न्यायाधीशलाई गएर भनिसकेपछि अर्को एकचोटि ट्राई गर्नुहोस् भनेर अर्कोचोटि 6 महिनापछि जाँदा पनि प्रकाश ओस्तीका त्यो सुशीला कार्कीको बिहानपछि स्वर्गीय भरतराज उप्रेती सुशीला कार्की। मैले भने श्रीमान यसको विषयमा म विस्तृत पेश गर्न समय पाऊँ भन्दाखेरि तपाईँलाई 2 मिनेट, यही शब्द हेर्नुहोस्। त्यस कारणले 2 मिनेटमा नेपालको निर्माणको प्रविधिको फाइल व्याख्या गर्न सकिँदैन। मैले भने श्रीमान 2 मिनेटले पुग्दैन, धन्यवाद यहाँलाई भनेर म बसेको मान्छे हो। र पछि गएर प्रकाश बस्ती अहिले मानव अधिकार आयोगको सदस्य बनाइएछ। उनले आफ्नो चाहिँ प्राडा भनेको एउटा मेजर चाहिँ उनको ज्वाइँ त्यहाँ हुनाले अर्को रिट जाने बित्तिकै खारिज गरेर पठाइदिए।
भने रिलेसनको आधारमा तपाईँले यहाँ एउटा कुरा के लेख्नुभएको छ भने नि, एकदम राम्रो, यो दुई तिहाईको सरकार छ, समृद्धिको नारा लगाइरहेको छ होइन, खुसी नेपाली समृद्धि नेपाल भन्ने नारा लगाइरहेछ। यो नारालाई यदि यथार्थमा ल्याउने हो भने तपाईँको कुरा सुनिदिनु पर्यो, यो अनुसार कारवाही गर्नु पर्यो पनि भन्नुभएको छ। तर अहिलेको दुई तिहाई सरकार विशेष गरेर हामी अब ओलीजीलाई भनौँ, केपी ओलीजीले चाहनुभयो भने यो गर्न पनि सक्नु होला। तपाईँ के लाग्छ, उहाँले चाहनु भने हुन्छ?
उहाँले चाहेर मात्रै हुँदैन, उहाँलाई अपरेटन गरिदिने अर्को मान्छे चाहिन्छ, उहाँले सक्नुहुन्न।
के हुन्छ त अब त्यसो भए?
उहाँको टेक्निकल नलेज छैन, उहाँ पोलिटिकल कहाँ के भए कति लुट गर्ने।
हजुर,
एउटा सानो भन्ने मैले उहाँलाई निकै त्यो उप प्रधानमन्त्री हुँदा गिरिजाप्रसादको क्याबिनेटमा 9 महिना फलो गरेँ।
त्यतिखेर
विभिन्न म देशमा चाहिँ 90 करोड युएस डलर पर मन्थ ल्याउने विदेशी रोजगारीलाई चाहिँ नियमित गराएर लिएर जाने थिएँ, तर लुटेर त्यो फेलमा उसले नगरेपछि पछि मैले के गरेको केपी कमरेड, मेरो त निर्वाचन क्षेत्रको मान्छे, मेरो अहिले बोलाचाला छैन, यो जम्मै पढेका छन्, सबै मन्त्रीले पढेका छन्।
हजुर
गोकर्ण विष्टले जान्दथे तत्कालीन कि म उनलाई त्यही किसिमको चिठी लेखेको छु। र अर्को कुरो, नयाँ कुरो, नेपालमा पार्टी चलाउन, देश चलाउन, चुनाव गर्न पैसा चाहिन्छ भन्छन्, त्यो पैसा म दिन्छु कृषिबाट,
हजुर हजुर, कृषि अभियान गर्नु पर्यो।
कृषि अभियानबाट म दिन्छु, त्यो उत्पादनको म 5 टाइम्स गर्छु भनेको तपाईँलाई भन्नु। अहिले 750 अरब टोटल नेपालको उत्पादन कृषिको
सिधै तपाईँले यो कुरा हामी पछि गरौँला, अर्को एपिसोडमा गरौँला। तपाईँलाई हामी फास्ट ट्र्याकमै गरौँ। तपाईँले अदालतमा जानुभयो, सुशीला कार्की जस्तो व्यक्तिलाई पनि तपाईँले, उहाँले पनि त्यो तपाईँलाई जुन तपाईँले बडी ल्याङ्ग्वेज देखाउनु भयो, उहाँले यसो झर्को फर्को गरेर उहाँले यो हुँदैन भन्ने किसिमले उहाँले त्यसलाई क्यान्सल पनि रद्द गराउने कुरा गर्नुभयो भनेपछि तपाईँलाई लाग्छ कि सुशीला कार्कीको पनि सेनाकोमा हात हाल्न नखोजेको धर्म आएको हो कि के हो त? यो भित्रको रहस्य के हो त सुशीला?
होइन, भित्रको रहस्य सेनामा कसैलाई चलाउनु हुँदैन।
हजुर,
अब यो चाहिँ 2035 साल 36 सालदेखि त्रिशुली सोमदानदेखि उनीहरूलाई गरिखान दिएको हो, जे गर्छन् चुप लागेर बस्नुपर्छ।
तर तपाईँलाई एउटा कुरो थाहा छ, अहिलेको प्रधान सेनापतिले त त्यही फास्ट ट्र्याकमा काम गर्दा भ्रष्टाचार गर्नेलाई उहाँले कारवाही गरेको प्रसङ्ग पनि आइसकेको छ। अनि भनेपछि अब तपाईँले अहिलेको प्रधान न्यायाधीशले त आर्थिक रूपमा एकदम सशक्त रूपमा एउटा पारदर्शी ढङ्गले सुशासन कायम गर्नुपर्छ भनेर अगाडि हिँड्नुभएको छ। उहाँसँग तपाईँले भेटेर कुरा गर्दा केही हुन्थ्यो कि प्रगति के हुन्छ लाग्छ तपाईँलाई?
होइन, उहाँले मसँग भेट्न दिन्छन् उहाँ सेनाका मान्छेले भनेर विश्वास गर्दिनँ, किनभने आज गौरव शमशेर मसँग, रथी उन्जेल मसँग मित्रता व्यवहार थियो, अहिले चिफ भएदेखि रिटायर भएको 3 वर्ष भेट गर्दैनन्।
त्यसो भए मैले भन्न खोजेको तपाईँलाई यदि हाम्रो दर्शकहरूमध्ये कसैले हाम्रा अहिलेको प्रधान सेनापतिलाई टङ्कप्रसाद आचार्यले फास्ट ट्र्याकमा यति संस्थागत भ्रष्टाचार भइरहेको छ, यसको लिखित प्रमाणहरूसहित उहाँ पेश गर्न तयार हुनुहुन्छ, सर्वोच्चमा समेत यो कुराहरू पेश गरिसक्नु भएको थियो। विशेष गरी 50 करोडमा 1 किलोमिटर बन्नेमा करिब करिब 2 अरबै कुरा गर्नुभयो, 2 अरब 50 करोडमा सेनाले बनाइरहेको छ।
होइन, 2.50 अहिले त करोडमा सेनाले जिम्मा लिएको छ।
एकपटक प्रधान सेनापतिले पनि यसमा फेरि रिथिङ्क गर्ने हो कि अथवा टङ्कप्रसाद आचार्यसँग कुराकानी गर्ने हो कि? तपाईँ त कुराकानी गर्न तयार हुन्छ होइन?
एकदम तयार छु म। मन्त्रालयमा बसेर सेना प्रमुख, बिनी प्रमुख, सडक विभागको डिजी, मन्त्रीलाई राखेर सचिवलाई 5जना, म एक्लै जान्छु, 5जना मसँग क्वेसन गरौँ, म रेडी छु। 5जनासँग एकजना फेस गर्ने 1 2 by 1 1 by 1 हुन्छ कुनै पनि युद्धमा। म 5 बाई 1मा तयार छु यिनीहरूसँग। टेक्निकली कि तिमी 1 किलोमिटरको अर्देन रोड कति, त्यसपछि त्यसमा सबबेस कति हाल्छौ, 1 किलोमिटर कतिवटा कजवे हुन्छन्, कतिवटा ब्रिज हुन्छ। तपाईँलाई एउटा कुरा जानकारी गराउँछु, इन्डियामा 4 किलोमिटर 5 किलोमिटरका डाइरेक्ट क्रसिङ ब्रिजहरू 4 लाइनका बनिएका छन् कङ्क्रिटका।
हजुर
त्यो चाहिँ 50 करोड पर किलोमिटरमा बनिएको छन् आइसीमा, भनेपछि 80 करोड न हो त्यो।
आइसीमा। हजुर हजुर हजुर,
त्यसो भए त तलदेखि निजगढदेखि यहाँसम्म एउटै पुल बनाइदेऊ न बाबा, 1 अरबमै पुग्यो बाबा भनेपछि तपाईँ 70 अरब नलाग्यो।
यहाँसम्म पुलै पुलबाट आउँछ होइन त?
70 अरबको 170 अरबमा सेनालाई दिएको अरे। यो केटा केटै खेला के हो?
भने 100 अरब नै कहाँ गयो भन्नु, कहाँ हुन्छ, के हुन्छ त भन्नु न।
100 अरब खोइ 105 अरब दिँदैछन्। मेरो हिसाबले ब्रिज म कङ्क्रिट ब्रिज 4 लाइनको भए पुग्छ। 4 लाइनको कङ्क्रिट ब्रिज निजगढदेखि यहाँसम्म ब्रिजै ब्रिज बनाइदिने त बगेन पनि।
हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद मेरो पनि।
अहिले हामी कुराकानी गर्दै थियौँ टङ्क प्रसाद आचार्य कुरा सुन्नुभयो तपाईँहरूले। उहाँ जोसिलो, उहाँले जुन अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, एउटा तथ्यमा आधारित रहेर विश्लेषण गरेर सर्वोच्च अदालतसम्म पुगिसक्नु भएको छ। उहाँले सेनाहरूसँग पनि कुराकानी गर्नुभएको छ, तर पनि त्यो यत्रो हाम्रो पसिनाको रकम, हामीले तिरेको ट्याक्सको रकम जुन एउटा खोलामा पानी बगे जस्तो बगाउन खोजिँदैछ फास्ट ट्र्याकमा, त्यसलाई रोक्नको लागि उहाँ अहिलेको प्रधान सेनापति जो सुशासनको लागि धेरै चर्चामा आउनुभएको छ, उहाँले आर्थिक पारदर्शिताको लागि धेरै कामहरू गर्नुभएको छ, आफ्नै पनि सम्पत्ति उहाँले सार्वजनिक गरेर एउटा सेनामा नमुना कायम गर्नुभएको छ। उहाँ सबैको अहिले वाह वाह हुनुहुन्छ अथवा सबैले उहाँलाई आदर सत्कार र सम्मान गरिरहेका छन्। हामीले प्रधान सेनापतिज्यूलाई भन्नै पर्छ के टङ्क प्रसाद आचार्यको कुरा पनि तपाईँ सुन्नुहुन्छ? एकपटक उहाँको कुरा सुनिदिनुहोस् र यदि उहाँसँग भएका प्रमाणहरूको आधारमा हो भने तपाईँले सत्य कुरा अथवा लाग्ने खर्च, त्यसमा लाग्ने खर्चको बचत भएको पैसाले अर्को कुनै काम गर्ने प्रण गरिदिनुहोस् अनि हेर्नुहोस् नेपाल साँच्चीकै समृद्ध हुन्छ अनि नेपाली नागरिक खुसी हुन्छन्, होइन त? हस् त, आजलाई यति नै, धन्यवाद।